राजधानीमा सामान्यतया दैनिक करिब 400 युनिट रगतको माग रहेको छ, तर नेपाल रेडक्रस सोसाइटी केन्द्रले दैनिक 200 युनिटको हाराहारीमा मात्र रगत संकलन गर्दै आएको छ। एक युनिटमा 350 ml रगत हुन्छ। रगत अभावका कारण सयौं बिरामी तथा बिरामीका आफन्त आवश्यक रगत नपाउँदा भौतारिन बाध्य छन्। रगत नपाएर कैयौं बिरामीहरूको जीवन समेत जोखिममा पर्ने गरेको छ।
छैन भन्छन्, के गर्ने अब? पाएन, छैन, आफ्नो मान्छे खोज्नु भनेपछि के गर्ने? ब्लड ब्याङ्कमा अब ब्लड छैन भनेपछि अचम्म कुरो हो नि यो त।
हुन त ब्लड ब्याङ्कमा पाउनु पर्ने हो। अब यहाँ यस्तो अभाव भइरहेछ, मान्छे मर्नु न बाँच्नुको ठाउँमा छ, गर्न खोजेको के हो चाहिँ थाहा छैन। अब जस राम्रो गरिदिनु पर्यो, अब सकेसम्म चाँडो ब्लड, अब यस्तो अभाव त नहुनु पर्ने।
केही समय अघि स्वास्थ्य मन्त्रालयले रगत निशुल्क वितरण गर्ने बताएको थियो, तर त्यसको अहिलेसम्म कार्यान्वयन भने हुन सकेको छैन। उपभोक्ताले एक युनिट रगतको 525 देखि 675 रुपियाँसम्म शुल्क तिर्दै आइरहेका छन्। ललितपुर स्थित नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्तसञ्चार सेवाका उपनिर्देशक डाक्टर प्रकाश यादवले रगत निशुल्क वितरण गरेको दावी गर्नुहुन्छ। रगत प्रयोगका लागि आवश्यक प्राविधिक परीक्षणमा लाग्ने रकम मात्रै लिएको डाक्टर यादवको भनाइ छ। जस्तै रगत राख्ने ब्याग, रगतको चारवटा परीक्षण, HIV, hepatitis B, hepatitis C र साइफिलिस परीक्षण सहित ग्रुप परीक्षणको शुल्क लिएको बताएका छन्।
ब्लड हुन त फ्रीमै हो, टेस्ट चार्ज हो त्यो, तर त्यसलाई के छ भन्दाखेरि बिलिङ हुन बित्तिकै, बिलिङ सिस्टममा जान बित्तिकै के हुन्छ भने पब्लिकलाई यो किनेर ल्याएको जस्तो हुन्छ, तर वास्तवमा त्यो टेस्ट चार्ज हो। ब्लडले सित्तैमा ब्लड दिने हो, डोनेसन गर्ने हो, ब्लड चाहिँ सित्तैमा लाने हो, तर ब्लडको पोका र ब्लडमा भएका चारवटा टेस्ट प्लस ग्रुपिङ र क्रस म्याचमा खर्च लाग्ने खर्चको मिनिमम चाहिँ चार्ज हो त्यो। HIV test नेपालमा अथवा काठमाडौँको कुरा गरौँ अहिले, काठमाडौँमा तपाईँले एउटा सानोदेखि सानो क्लिनिकदेखि लिएर माथिको त कुरै छोड्दो, माथि क्लिनिकमा गयो भने त्यो भनेको मलाई लाग्छ है, एज ए डक्टर मैले जहाँ जहाँ हेरिरहेको छु 250देखि लिएर 450सम्म पनि टेस्ट चार्ज छ।
हाल राजधानीमा 80 भन्दा बढी निजी अस्पताल छन् भने 11वटा सरकारी अस्पताल छन्। निजी र सरकारी दुवै अस्पतालले केन्द्रलाई आवश्यक रगतका लागि सिफारिस गर्ने गरेका छन्। रक्त सञ्चारको दुईवटा समूह एबिओ पोजिटिभ र आरएच नेगेटिभ समूह मध्ये आरएच नेगेटिभ तथा ताजा रगतको अभाव धेरै हुने गरेको छ। केन्द्रले रगत संकलनका लागि दैनिक विभिन्न ठाउँमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी आफ्नै कार्यालयमा पनि दाताहरूबाट रगत संकलन गर्ने गरेको छ। रक्तदान पश्चात शरीरमा नयाँ रगत आफै बन्ने प्रक्रिया हो। तसर्थ 18 वर्षभन्दा माथि र 60 वर्षसम्मका स्वास्थ्य व्यक्तिले वर्षमा 4 पटकसम्म रक्तदान गर्दा शरीर स्वस्थ हुने चिकित्सकहरू बताउँछन्। तर जनचेतनाको कमीले गर्दा रक्तदाताहरू कमी भएकोले रक्तदान कार्यक्रम र माग अनुरूप रगत संकलन हुन नसकेको केन्द्रले जनाएको छ।
होइन, हेर्नु, सबभन्दा पहिला कुरा त्यसमा के छ भने ब्लडको अभावको शब्द आउन बित्तिकै ब्लड कलेक्सन पर्याप्त मात्रामा नहुनु नै हो है। त्यसैले जुन दाताहरू छन् हाम्रो रक्तदाताहरूले वर्षको एकपटक गरिरहेको रक्तदानलाई क्रमिक रूपमा बढाउनु पर्यो। मेडिकल साइन्सले के भनिरहेछ भने एउटा स्वस्थ व्यक्तिले वर्षको 4 पटकसम्म रक्तदान गर्न सक्छ। हामी किन एक पटक मात्रै गरेर चाहिँ बस्ने त, त्यसलाई 4 पटकमा किन नलैजाने?
हालसम्म वैज्ञानिकहरूले कृत्रिम रगत बनाउन सफल नभएकाले पनि रक्तदान बिरामीको लागि ज्यान बचाउने प्राकृतिक वरदान नै साबित छ। त्यसैले रक्तदान गरेर जीवनदान दिने पुण्य काममा तपाई हामी सबैले अग्रसरता देखाउनु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा विजय थापाको रिपोर्ट।